Good morning, welcome to my vlog. आज चाहिँ हाम्रो यात्रा निकै लामो छ। ल हाम्रो चाहिँ धरान टु सौरा चितवनसम्म। अहिले 7:30 भइसक्यो। हामी चाहिँ यही गाडीद्वारा चाहिँ आज हामी सौरा चितवनसम्मको यात्रा हुनेछ। ल अहिले चाहिँ हामी गाईघाट सुवारे भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ आएर चाहिँ एकछिन हामी किनमेल अनि खाएर अब हामी चाहिँ लाग्दैछौँ। ल सबैजना खाएर लु जाउँ। के खाँदैछ? लु खाऊ न त, खाऊ लु,
फेरि गाडीमा खाने। वान वान निकाल न,
निकाल्देऊ न। कसले सुन्तला देखाउँछ?
वान वान निकाल न, यस्तो गरेर खै म सिकाउँछु, यस्तो ढिलाग्दो हुन्छ। छोरी
ल हामी गाईघाट सुवारेमा आएर अब खाजा नास्ता खाएर हामी चाहिँ लाग्न लागिरहेछौँ। हाम्रो यात्रा टाढो छ आज। ल अब गाडीमा लोड भएर अब हामी चाहिँ लागिसकेको छौँ। यसरी के खानु भएको?
छिटो नपसेर अहिले मलाई ढिलो पस्यो भन्दै फेरि अमिलो अमिलो पिरो पिरो कुरकुरे कुरकुरे अमिलो अमिलो पिरो पिरो मिठो खाजा खाइयो उदयपुरको चुवाडे भन्ने ठाउँमा।
के खानुभयो दिदीले चाहिँ? त्यति मात्रै खानु भएको?
अब लागेको गाईघाटको चुवाडे अरे, चुवाडे।
उदयपुर गाईघाट। लु चढ।
लागेछ हौ, सबैलाई चना लागेछ।
कटारी बजार आइपुग्यो। अनि बोल्नु पनि त्यहाँ कता कता आइपुग्यो।
सिन्धुलीमा भात खान पाएन नि।
बल्ल बल्ल आइपुग्यो सिन्धुली बजार। कतै कक्रेछ त। ल अब हामी चाहिँ
अब यहाँ कहाँबाट छिरेर उता पोखरा त्योबाट मलाई गएको खाने भयो। यहाँ कहाँबाट छिर्छ होला यता पोखरा स्याप हुँदै
पोखरा खोइ थाहा भएन त, यहाँ थाहा होला नि त उहाँलाई।
यताबाट पोखरा छिर्ने बाटो छ त?
सिन्धुलीमा छिरेर कहाँबाट छ त?
पोखरा छिर्ने बाटो छ यो बाटो?
तलैबाट थियो
मरिन्दारी बाटो हो क्या? ए
के फेरि के हराइयो भन?
बसपारा गएर बसपारा हराएको त छैन हौ।
ए
हराएको छैन, म त अलिक माथिबाट खाना त यहीँ
के खाना के पाउँछ हौ?
खाना खसी छ, बफ छ, चिकन छ।
अलिक तलबाट छिर्नु भयो नि त।
अलिकता मम्मीसँग
ल सिन्धुलीमा अब हामी चाहिँ खाना कुन ठाउँ अरे ननिना? कस्तो छ खाना? मिठो छ?
मटन आउँदैछ, चिकन र मटन।
ल चिकन खाने आमा चाहिँ के तिमी चाहिँ त्यो मात्रै खाने अनि मासु नखाने अलिकति पनि?
यता भाइको हाम्रो खै
के छ भान्जा अनि आजको राइडिङ कस्तो हो?
एकदम ठिक छ नि। सिन्धुलीमा हाँसभात खाँदैछ भन्नु पनि
अब जहिले उता धरान खाँदबारी कुदाउने मान्छे अहिले यो अर्को रुटमा कस्तो हुँदैछ?
ठिकै हुँदैछ।
ठिकै हुँदैछ? ऊ त अब भागिहाल्छ भ्लग।
म त भ्लगमा बस्दिनँ।
ल मिठो छ। अब चिकन आउँदैछ। ए मटन चाहिँ आएको छ पहिला।
मटन दियो ल।
सिन्धुली बजारको यो माथिको मन्दिर टावर हो कि मन्दिर हो थाहा भएन।
देखिँदो रहेछ यहाँबाट।
कसरी हान्छ? हामी पनि गोरुहरू त्यो गाडी ढुङ्गा रोडमा बसेर ढुङ्गा
हाने भने तिम्रो कसरी
ढुङ्गा चाहिँ यो ढुङ्गाले यो मान्छेले चाहिँ हामी हिँड्दा हिँड्दा यो के ठाउँ हो,
हान्नुलाई अनि
हजुर
कुन ठाउँ हो यो?
भुता
भुता,
भुता हो,
हो।
भुता भन्ने ठाउँमा चाहिँ
भैँसीको बच्चालाई हानेको हो कि त्यो तलतिर उफ्रेर आयो अनि रोडमा यो गाडीमा झन् पर्छ भनेर त्यो
भैँसीको पाडा उँधोको गाडीतिर ढुङ्गा किन हान्नु त अहिले चाहिँ?
होइन ऊ छेट्यो होला त्यो जान जाने हानेर।
भैँसी होइन, त्यसरी हान्नु हुँदैन।
कस्तो गाडी हिँड्छ त यहाँ तपाईँहरूले के
बच्चा होइन, त्यो माउ तल आइसक्यो होइन, माउ तल आएपछि बच्चा एकैचोटि झम्टिन्छ कि त्यो।
अहिले झम्पिन्छ, उँधो जान्छ नि त। अब कति तिर्ने त,
माउ हेर्नु त, हेर्नु त माउ कस्तो भएको छ। अनि बच्चा खोलिदिएको मैले पछि
कति पैसा तिर्ने त्यहाँ कुचिएको?
अनि के भएको छ पैसा तिर्नुलाई?
ए कुचिएको यहाँ
कति कति
को?
झुकेर हाने पनि अनि के हुन्छ त? झुकेर लाग्यो, मैले गाडीले हाने हो त,
अनि यहाँ सिसामा लागेर अगाडि मान्छेलाई भेटेको भए
भेटेपछि त्यो अर्थ हुन्छ नि त। अनि मैले जान जाने हाने, गाडी ताकेर हाने हो त।
त्यो अर्थ हुन्थ्यो।
अनि
यता गाडी कुदिरहेछ, गाडीतिर हान्ने कि उँधो पाडा गएको छ?
हे त तपाईँ पनि उल्टै बोल, पहाड माथि छ त। अनि
पाडो उफ्रेर दुईटा जोडेर आएको थियो क्या
पाडा उँधो, पाडा उँधो छ।
पहाड आउँछ भनेर पो मैले भत्ता राता ढुङ्गा हाने त।
दुईटा
पाडालाई त्यसरी कहाँ हान्ने हो त? गाडीले ड्राइभरले जोगाइहाल्छ नि।
उयो पसन्द अर्को रिक्सा पनि यहीँ भएको
त्यसो नगर्नु दाजु।
आयो
साल त्यस्तो हामीले जान जाने गरे हो त सर यो।
के अरे मुख नछोड्नु है।
गरेको होइन नि, जाने जाने गरेको होइन त, सबै
मैले सबै बोलाउनु, चौकी बोलाउनु, पोटाहरू बोलाउनु,
चौकी बढाए पनि
बोलाउनु रे।
बोलाउ फोन गरौँ होइन।
बोलाउँ न त।
मेरो त्यो कस्तो कुदेर मैले थरथर काम यहाँ त्यो लखट लखट यहाँ
त्यो भएर त्यो यता नहान्नु अबदेखि भनेको।
त्यो भन्नु त।
त्यस्तो कुरा
अनि।
अब चाहिँ अब झुकेर अब झन् फाल त्यो।
कस्तो अनि अरू अरू गाडी यहाँ रोडमा गाडी। हेटौडामा आएर अब चिसो खाएर अब लुम्बिनीतिर लागिन्छ। This is Hetauda बजार, हेटौडा बजार। ए हेटौडादेखि चाहिँ हामी सौरा चितवन गएको छौँ। आजको हाम्रो बास चाहिँ सौरा चितवनमा। ल तेल कति तेल लगाइँदैछ हेटौडामा आएर। अब चट्ट लगाएर कति जान्छ हाम्रो दाइले लगाइदिँदै हुनुहुन्छ यहाँ चट्ट पारेर। कति गयो दाइ? पोखियो त हौ, भरियो? सोधौँ न। ल सौरा चोक आइपुग्यो है। यता होला हौ। ए सौरा जाने यता होइन, यता अरे हौ।
टेस्ट थियो, ढिलो भयो, टाइम पाएन यस्तो बनाउनु
हात्ती त आउँदैन होला नि दाइ राति, हात्ती त आउँदैन होला नि राति।
आउँदैन आउँदैन,
तर बस्नु चाहिँ सुनसान चाहिँ
नजिकै छ।
भित्र सेपमा बस्ने हो नि त।
सुनसान त सुनसानै रहेछ नि त।
आयो भने पनि
यहाँ त तिनजना अट्नु, दुईजना, तिनजना, चारजना अट्ने भयो।
तिनजना, दुईजना, तिनजना।
सानो बच्चा भयो भने तिनजना, त्यसमा सानो बच्चा सहित एकजना बच्चा छ भने मिलाएर उहाँसँग
त्यसमा एकजना भयो त्यसरी
अहिले हेरौँ सबै कस्तो रहेछ,
कुरा भइसक्यो।
मिलाएर
अनि दाम गरौँ ल। मिल्यो भने, मिलेन भने खोजौँला फेरि।
ठिक छ दाइ। वास्तवमा आएपछि नमिल्ने त कुरै भएन नि होइन?
ल अब यसमा आइसकेपछि हामी अनलोड गर्दैछौँ।
त्यो इम्पोर्टेन्ट ब्याग मात्र नि।
तिम्रो हातमा नि
होइन कहीँ यत्रो बोकेर नि
ग्रिनमा छ नफेर्ने,
हात्ती बिहान बिहान।
ल अहिले चाहिँ हामी सौराको हात्ती चोकतिर, हात्ती चोकमा रात्रि वक गर्दैछौँ। होटलमा गएर बसेर हात्ती चोक। ल हामी चाहिँ रातितिर हात्ती चोकतिर वक गर्दैछौँ साथीहरू। यो पछाडि चाहिँ हात्ती देख्न सक्नुहुन्छ। ल हात्ती
पारी गएर गर्नु न।
पछाडि चाहिँ यस्तो हात्ती चोक यस्तो बवाल रहेछ। यस्तो आजको हाम्रो यात्रा यस्तो छ। ए दुईजना म्याडमहरूले चाहिँ हात्तीको के गर्दैछ त यो तिनजना यहाँ? के खिच्नु लागेको, हात्तीको निकाल्न खोजेको हो कि के को हो कोनि?
के हो आजै फोटो ह्याप्पी भएन क्या हौ खिचाइ? लो छिटो सिङ।